कोठा र 5000 दिएको उही छ अहिले। यो बिरो लिएको चाहिँ उसैले छ, तर मैले निकालेको छुइनँ, बसिरहेको छ किन। यो हजुरलाई यो मेरो के मैले अहिले जो भनेको यति सिरियस रहेछ। ए रश्मि, ऊ त्यहाँ त्यो किताबहरू त्यहाँ चिप्पाएर झिक त। यहाँ चाहिँ र टेलिफोन नम्बरहरू चाहियो। यो बङ्गुर सङ्गुर पालेको इतिहास पनि छ अलिअलि। यो मैले जम्मा 141वटा किताब लेखेको छु हजुर। त्यो 109वटा किताबको यहाँ यो चाहिँ बडा अचम्मको एउटा दीपक भेटवाल दीप सागर भनेर नाम राखेको छ। सागर जस्तै मान्छे रहेछ यो मान्छे। यो चाहिँ मेरो संस्थाको चिनारी। अब सानसानो पुस्तिका म के लेख्छु भने नि आफूलाई राष्ट्र सुहाउँदो बनाउनु सक्नुपर्छ भनेर चाहिँ यी ठिटाहरूको लागि गरेर हामीले हाम्रो भाग्य बनाउनु पर्छ, आफैले बनाउनु पर्छ। राम मान्छे भएर जन्मे राम बनेर देखाइदिए, कृष्ण मान्छे भएर जन्मे कृष्ण बनेर देखाइदिए, बुद्ध भगवान् मान्छे भएर जन्मे बुद्ध भगवान् बनाइदिए। तपाईँहरू चाहिँ खालि गुन्डागर्दी गर्ने मात्रै, त्यहाँ नेताहरू जस्तो घुस मात्रै खाने नहुनु। हामीले एउटै नेता यो पाएको छ। फेरि चाहिँ र अर्को चुनावमा आउँदाखेरि संसदीय चुनावमा जे भएको नेपालीहरूलाई मैले अनुरोध गरेको छु, यो ओलीजी सरकार बनाउन लाएर उहाँले परिकल्पना गरेको सारा कार्यक्रमहरू परिपूर्ति गर्नुपर्छ भनेर। ल आज यस बुढियाको घरमा आएर शुद्ध गरिदिनुपर्छ। कति जनताको घरमा चाहिँ कहिले म पनि जनतै हुँ, हजुरको भक्त। हजुर चिया खाउँ, तातो चिया। यस्तै सानो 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 पुस्तिका। अब 100 किताब 50जना लोग्ने मान्छे 50जना आई मान्छेको हातबाट विमोचन गराउँछु भनेको अब मेरो मनमा परिवर्तन आयो। महिलै महिला लोग्ने मान्छेले त आफैले खोज्छन् आफ्नो विकास, आफैले गर्छन्, आफ्नो परिचय आफै दिन्छन्। हामी महिला चाहिँ आमा सृष्टिकर्ती आमालाई कुचो बनाएको छ, झुत्रो बनाएर राखेको छ, पाङ्ना बनाएर राखेको छ। यस कारणले
त्यो 100वटा किताब चाहिँ छोरी मान्छेलाई विमोचन गर्न लगाउने होइन हजुरले?
ल 100जना आइमेलाई, 100जना आइमेको हातबाट गरेर लगाउँछु भने त अहिले प्रेसमा छ
हो। नयाँ 3वटा मोटो मोटो बान्डल चाहिँ उहाँको प्रेसमा गइरहेको रहेछ। त्यो किताब चाहिँ उहाँको इच्छा त्यस्तो छ।
जम्मा 1400। अब चाहिँ अब तयार हुने किताबहरू चाहिँ ग्रन्थ भजन।
त्यो 100वटा किताबमा चाहिँ
अचेल म भजन लेख्छु हजुर, यो बुढेसकाल भएपछि भजन मनपर्छ। यहाँ यो रश्मिले ल्याएन छ भजन, दुईवटा भजन सङ्ग्रह निस्किसकेको छ। अचेल बुढेसकाल भएपछि भगवान्तिर मन लाग्दो रहेछ। तर म आफ्नो क्रिया आफैले गरिसकेँ हजुर। मेरो आमाको क्रिया गरिसकेपछि मैले व्रत परिष्कार संस्था आफ्नो क्रिया 10 दान सप्त धान्य वैतरणी दान सान सबै सकेर लाखबत्ती बाले त्यही फारममा। अनिखेरि एक्का लगाएँ, आफ्नो क्रिया गरिसकेपछि अशुद्ध हुन्छ अरे मान्छे भन्नु म मठ मन्दिर जान्न, अनि खालि लेख्ने कामै गर्छु, लेख्ने काम गर्छु।
100वटा किताबमा चाहिँ के आउँछ आमा हजुरको विशेष?
यस्तै बुढौलीको गन्थन आउँछ नि, अरू के आउँछ? बुढौलीको गन्थन, त्यही गन्थनभित्र देशको समस्या, भजन अलगै आउँछ, भजनको ग्रन्थ अलगै बन्छ, कविताको ग्रन्थ अलगै बन्छ, निबन्धको गद्यको अलगै, पद्यको अलगै बनाउँछु नानी।
अनि भजनहरू नि आउँछ अलग्गै अहिलेको।
अब चाहिँ र अब निस्किने चाहिँ र ग्रन्थ 1400 पेजको निस्किन्छ, 1400 पेजको।
1400 पेजको।
यो 700-400 पेजको मेरो 109वटा किताबको समीक्षा गरेको छ दीपक भेटवालले, साह्रै राम्रो गरेको छ। हजुर चिया लिबक्से चियालाई सक्यो, भाइहरूलाई चिया दिएनौ हो, खाइसक?
खाँदैछु।
वाह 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 वाह। यसै गरिकन काम गर्नुपर्छ नौजवानहरूले, जसरी टुक्क पार्नु म प्रधानमन्त्री छु। ल प्रभु भगवान् ईश्वर परमात्मा।
थाहा पाउँदैन एउटा कुरा हजुरलाई सोधौँ। पञ्चायती बेलासम्म खजन वैद्य बनिए, 15 वर्ष मेरो आमा बन्नुभयो, 15 वर्ष म बनेँ। त्यो बेलामा काठमाडौँमा आउँदाखेरि यो के जाति इन्जिनियर गएको अहिलेसम्म अस्पताल बनेको एउटा कोही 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 एउटा नर्ससम्म पनि गएको छैन हजुर हाम्रो पञ्चायतमा। यस्तो पनि हुन्छ त? आज हेर त्यो पञ्चायतको कति मान्छे मरेको, मान्छे भएपछि त्यहाँ कति हेर्थ्यो होला त हजुर?
कहाँ
दिएन। बडामान सरकारलाई उद्घाटन
अम्बोटे
कहाँ कहाँ?
गराउनलाई मै अम्बोटेमा, सिन्धुली जिल्ला नारापु अम्बोटे भन्ने ठाउँमा 15 बेडको हस्पिटल यिनले मेहनत गरेर बनाएको छ।
अम्बोटेमा
हामीले भनसुन गरिवरिकन त्यहाँ 15 बेडको हस्पिटल सिन्धुलीमा बनाएको छ।
सिन्धुली।
जग्गा जमिन पनि हामीले चन्दा सन्दा उठाएको छ। बडामान सरकारको हातबाट उद्घाटन गर्नु पर्यो भनेको भन्यौँ। पञ्चायती व्यवस्था सकिएपछि अनिखेरि यिनीहरूको नाम हुन्छ भनेर ती काङ्ग्रेस साङ्ग्रेस सबै लागेका, अब एमाले पनि लाग्यो होला नि, उद्घाटन गर्न दिएन, सकेनौँ। अनि हामी आयौँ। म त हजुरको 45 सालबाट यता आएपछि म गएको छुइनँ गाउँमा, फर्केन
अहिलेसम्म एउटा नर्स गएको छैन हजुर। त्यहाँ यत्रो मान्छेको मारामारीमा त्यहाँ कति मरेको होला गरिब मान्छे, कति मरेको होला त्यहाँ, एउटा नर्स पनि गएको छैन।
छ। अहिले ऊ छ, स्वास्थ्य कार्यालय छ
के को स्वास्थ्य कार्यालय हो त्यो?
प्राथमिक स्वास्थ्य केन्द्र होला
स्वास्थ्य केन्द्रहरू छ।
छ।
त्यो एउटा अलिक धेरै स्टाफहरू भएको हुँदो रहेछ नि, एउटा चाहिँ स्वास्थ्य केन्द्र अनि अर्को चाहिँ के भन्ने हुँदो रहेछ, अलिक ठुलो चाहिँ
स्वास्थ्य चौकी अलिक सानो, स्वास्थ्य केन्द्र अलिक ठुलो।
स्वास्थ्य चौकी।
अलि ठुलो त्यो स्वास्थ्य केन्द्र छ अहिले।
हजुर हजुर हो।
स्वास्थ्य केन्द्र।
सब 15 बेडको हस्पिटल छ।
नगरपालिका भइसक्यो नि त होइन? होइन आउनुहोस् न, नगरपालिका भएपछि स्वास्थ्य केन्द्र जान्छ, सहरी स्वास्थ्य केन्द्र जान्छ।
मलाई थाहा छैन बाबु। ए रश्मि, यो तिमी ऊ मात्रै लु त सर, यो घुमाऊ सबैको टेलिफोन नम्बर कसले लेख्छ बाबु?
ऊ यहाँ उहाँले लेखिदिनुहुन्छ। रामशरणजी।
लु त। हजुरको अधिवेशन शुभ होस् भनेर नि मैले शुभकामना टक्राएको। जितेपछि शुभकामना पनि लिन आए भाइहरू, मैले दिएको छु। सबै नेपालीहरूलाई, जति भाइहरू आउँछन् सबै नेपालीहरूलाई भन्छु कि ओलीजीलाई एक फेरा जिताएर प्रधानमन्त्री बनाउनुपर्छ। समृद्ध नेपाल र सुखी नेपाली के हो भन्न जान्नलाई छैन हजुर, यो देशमा अहिले नेता छैन। नेताको अति आवश्यकता छ, खाँचो छ। र अब सबै अहिलेको परिस्थिति देखेर छक्क पर्छु, ए बाबा कस्तो होला भनेर। त्यो हामी त्यो मान्छे हौँ हजुर, हजुरले भेटाउनु भएको भएन। 1 रुपियाँ फुत्ता पाएपछि 10 पाती धान आउँथे, त्यो 10 पाती धानको चामल खाएको मान्छे। 1 पैसा फुत्ता प्याएपछि एउटा अन्डा आउँथ्यो, 1 रुपियाँ फुत्ता प्याएको एउटा भाले आउँथ्यो, 5 रुपियाँमा एउटा खसी आउँथ्यो, 6 पैसा मानेको घिउ ढाको मान्छे। त्यस्तो सत्यजुग। त्यो बेलामा विदेशबाट जग्गा कपडा लत्ता आउँदैन थियो, हाम्रै घर घरमा कर्गा, घर घरमै चर्का हजुर। त्यो आफ्नै रुख पातका बोक्राले बोक्रा पकाएर त्यसको रङ झिकेर त्यही रङले छापेको गुन्यौ लाउँथ्यौँ। एउटा गुन्यौले 5 वर्ष पुर्याउनु पर्थ्यो भने त्यस्तो देश, जे पनि हुने यो देश, यहाँका खान खरान देखेर विदेशीहरू यति लामो जिब्रो झिक्छन्, हामी त्यति धनाढ्य छौँ, तर हामीले हाम्रो देशलाई चिनेको छैन, हामीले हाम्रो देशको मूल्याङ्कन गरेको छैन।
नम्बर मात्रै उहाँलाई नै उहाँलाई लेखिदिन्छु कि। भेटघाटको सन्दर्भमा
हजुर आउने भनेर थाहा पाए भए त म आउँछु भन्थेँ। बिरामी मान्छेलाई कम त्यत्रा त्यत्रा अपरेसन गर्थे।
बिरामी त के भन्नु, दिन रात मान्छे त यस्तो छ, उहाँलाई निकाल्न 1 बजेदेखि कुर्दा कुर्दा
कुर्दा कुर्दा
म यो यसको धन्यवाद चाहिँ हजुरलाई टक्राउनुपर्छ हामीले।
कुर्दा कुर्दा ल्याएको त मैले नै हो।
हो, नभए कसरी आउनु सम्भवै थिएन।
होइन, उहाँ जान्छु त भन्नुहुन्थ्यो, तर अब त्यो उनै गरेर ल्याउनु पर्छ नि फोर्सली।
जीवनभरि
जबरजस्ती गरेर।
मिलाएर एकदम समयबाट पुरै उतारेर ल्याउन चाहिँ आमाकै मेहनत हो।
यो हस्पिटल बनाउनलाई 5 करोड पैसा के
अमेरिकन एम्बेसीले होइन, इन्डियन एम्बेसीले।
होइन, इन्डियन एम्बेसीले रञ्जित राय एम्बेसडर हुँदाखेरि 5 करोड दिएको बिचरा। अब क्या जाने बन्दर अदरका स्वाद बाबु, त्यो ए बाबा आफ्नै देशमा हस्पिटल बन्थ्यो, के नक्सा पास गरिदिया हुँदैन त्यो वडाले?
उहाँको चाहिँ यसमा के छ भने राजेशजीहरूलाई अलिक थाहा छैन, त्यो भद्रकुमारी सेवा सदन भनेर एउटा ठुलो चाहिँ संस्थामा उहाँको छुट्टै लाइब्रेरी छ, उहाँको छुट्टै एउटा आर्ट ग्यालेरी छ, सङ्ग्रहालय छ होइन।
आर्ट ग्यालेरी छ, सङ्ग्रहालय छ। अब यी यसरी दिएको वर्ष दिनमा दिएको सबै लगेर त्यहीँ राख्छु सङ्ग्रहालयमा।
अनि छुट्टै एउटा गुम्बा पनि छ।
अनि पुस्तकालय छ।
अनि त्यहाँ बेग्लै उहाँले आफैले स्टाफ पनि म्यानेज गर्नुभएको छ होइन।
अहिले त कसैसँग एक पैसा, व्यक्तिसँग एक पैसा ल्याएको छुइनँ बाबु, न नेपाल सरकारसँग एक पैसा ल्याएको छु, न विदेशी च्याउपलासँग ल्याएको छु।
अनि पाहुना घर भनेर पनि म्यानेज गर्नुभएको छ। अनि उहाँको
भगवान्सँग आँट गर्नुहोस् तपाईँहरू, आफ्नो इच्छा सबै पूर्ण गर्नु सक्नुहुन्छ, आफ्नो भाग्य आफै बनाउनुहुन्छ, आफ्नो विकास आफै गर्छन्। हाम्रो देशको विकास पनि त्यस्तै हाम्रो नेताहरूले गर्नुपर्ने। पाँच पाँचचोटि प्रधानमन्त्री भएका छन्, केही गरेका छैन। एमालेका मनमोहनजीलाई धन्यवाद दिन्छु। हामी बुढाबुढीलाई भत्ता त दिएका छ, ढुक्क भएको छु म। बुढाबुढीले त्यसै मर्न पाएको छैन, ढुक्क भएर मरेको छ। यी हाम्री बहिनी जे भए पनि उसलाई आशीर्वाद दिन्छु। सिन्धुली कि उनी नि के रे शुभ नाम तिम्रो?
जानुका गौतम,
नाम के हो?
जानुका गौतम।
जानुका गौतम हजुर। यी सिन्धुलीका। मलाई म सिन्धुलीको हुँ भन्न साथ यत्रो छाती भयो, स्याबास स्याबास भने मैले। आएर कमसेकम प्रहरी भएर तपाईँहरूको सबै यहाँ आउने साने घन्टा पहिलेदेखिको आएर चुरी र पुरी गरेकी छिन् यिनले। कहाँ घर भनेको त सिन्धुली पो भन्छन्, ढक्क यत्रो छाती फुल्यो, स्याबास स्याबास भने।
अनि उहाँले चाहिँ एउटा पाहुना घर र एउटा 15 बेडको अस्पताल आफैले,
एउटा त्यो के सेन्टर बाबु 14-15 वर्ष भइसक्यो संस्था रिन्यू गरेको, रिन्यू गर्दै राखिरहेको छु।
अनि त्यसको एक लेयर बनिरहेछ हो।
कस्तो यो देश तपाईँहरू सबैले लेख्नु पर्यो।
हजुर, अप्ठ्यारो भयो।
यो मिडियाहरू खालि क्यामेरा मात्रै लिएर हिँड्नु भएन, अलिक तगडासँग भन्नु पर्यो।
हो। अनि उहाँलाई चाहिँ
एक अर्का देशको लागि काम गर्ने हामी समाजसेवीहरू
त्यो नक्साभन्दा बढी जग्गा छ, अनि त्यो जग्गा चाहिँ डोर आएर पनि यो भद्रा कुमारीकै नामको चाहिँ जग्गा हो भनेर कागज दिएको छ।
ठुलो जग्गा हो भनेर नापले मालपोतले भनिसकेको छ।
उहाँको विरुद्ध को कोले मुद्दा हाल्नुभयो होइन, तर उहाँले त्यसको प्रत्युत्तर लगाउँदाखेरि जग्गा हो भनेको छ
मैले आजसम्म कसैले मुद्दा हालेको छैन, कसैको जग्गा आए पो मुद्दा हाल्नु।
लाइन
होइन। आफैले नै यसलाई चाहिँ उहाँले कानुनी रूपमा कायम गर्न खोज्नुभयो। कसैले त्यसलाई मुद्दा हाल्ने, अरूले कसैले माग दाबी हक दाबी गरेको पनि छैन हो।
मेरो चौहद्दीभित्र पर्यो नि, पश्चिम धोबी खोला दक्षिण धोबी खोला,
तर भयो के भने उहाँ आफैले चाहिँ कानुनको पालना गरेर यो सबै कायम भएपछि म गर्छु भनेर अहिलेसम्म आफ्नो इच्छा त्यसरी अगाडि बढाउन सक्नु भएको छैन। अनि यति एउटा गराइदिनु पाए हुने भनेर हामीले कोसिस पनि गऱ्यौँ, तर वडाबाट यसको कुरा अलिक बढी सुन्नु वडाले यसलाई सिफारिस गर्ने अथवा यो कुरालाई बोक्ने अलिक गरिरहेको छ,
त्यति बनाएर मर्न पाए मलाई पनि आनन्द हुन्छ।
सिरियसली नै लिएको।
सिरियसली लिएन। अनि त्यो घर बनाइरहेको क्रममा छिसिक्क कसैले त्यहाँ चाहिँ जहाँ ऊ सूचना नदिकन घर बनायो भनेर अख्तियारमा हालिदियो उहाँहरूले।
10 नम्बर वडा बाबु, अहिले काङ्ग्रेस छ त्यहाँ वडा।
अख्तियारको मुद्दा पनि क्लियर भइसक्यो। कुनै हिनामिना भ्रष्टाचार भएको भए पो अख्तियारले मुद्दा झेलिरहन्छ विशेष अदालतले होइन, त्यो पनि केही छैन, क्लियर भइसक्यो। तर कानुनी रूपमा उहाँले यी कुराहरू आफ्नो लयमा आएपछि मात्रै म यो संरचनाहरू बनाउँछु, सरकारले दिनु पर्दैन, सबै म गर्छु भनिरहनु भएको छ। म गर्छु, म यसको लागि तयार छ, मसँग सबै चिजहरू भन्दाखेरि पनि गर्न पाउनु भएको छैन।
त्यो काम गर्न नपाएर इन्डियन एम्बेसीले दिन खोजेको 5 करोड त्यो
त्यो पनि गएन,
हजुरलाई
पनि गयो,
त्यो पनि पाएन,
धेरै धेरै धन्यवाद,
त्यो पनि पाएन।
त्यो पनि पाएन।
आभारी छु हजुर।
उहाँले त अहिले सेल्फ कर्मचारी पालिरहनु भएको छ, वर्षमा 5-7 लाखको पुरस्कार दिनुहुन्छ साहित्यकारहरूलाई भेला गरेर कार्यक्रम गरेर होइन।
रश्मि यो उठाऊ।
र आफ्नो बुकको आफै लेखक प्रकाशक हुन्, कसैलाई आर्थिक भार पार्नुहुन्न। कतिपयलाई छात्रवृत्ति अहिले पनि पढाइरहनु भएको छ, गरिरहनु भएको छ, सबै आफूले गर्नुभएको छ। र उहाँको आशय भनेको यो सबै आखिर म पछि मेरो शेषपछि यो सरकारले जाने हो होइन, यसलाई अलिकति
हो।
भ्याउटे प्रतिष्ठानकी भान्जी सत्यदेवीलाई मैले अब बिचरा संस्था चलाएको छ, पैसा नभई त हुँदैन, 1 लाख रुपियाँ अक्षय कोष राखिदिएको छु।
संस्थागत गर्न पाए हुन्छ भन्नुभयो।
अनिखेरि यो श्रीमान श्रीमतीलाई पुरस्कार गर्नु भनेर उनले एमालेको सबै नेताहरूले भ्याइसकेका छ। अनि काङ्ग्रेसकी छ अर्को नेत्र कुमारी भन्ने तिनै, उनले चाहिँ र प्रगति नेपाल भन्ने महिलाहरूको पढाउने सबै काम त्यहीँ बसेर चलाउँछिन्। सत्यदेवीजी रश्मि आउनुभयो, केन्द्रीय सदस्य हो, लड लड भनेर मलाई 10,000 भत्ता दिन्छ संस्थाले, त्यो 5,000 चाहिँ तिनलाई हातमा हालेर पठाइदिएको। अब केन्द्रीय सदस्य उठ्छु भनेर त छैन कार्यकर्ताको पासमा, अब पैसा धेरै लिनु हुँदो रहेछ। केन्द्रीय सदस्यको 15,000 कति डिपोजिट राख्नुपर्ने रे। कार्यकर्ता कहाँबाट पैसा हुनु र 15,000 राख्नु हो? हामीलाई त पञ्चायती व्यवस्थामा लिँदैन थिए। मजाले राजा महेन्द्रले सोधे कि यहाँ के अरे राष्ट्रिय स्तरको महिला सेमिनार गर्नु पर्यो भन्यो। अनि प्रिन्सेस शाह माइली महारानीले मलाई बोलाइबस्यो, ल माननीय यो राष्ट्रिय स्तरको महिला सेमिनार गर्नु पर्यो, सक्छौ भने। किन नसक्नु, आउने जाने खाने खर्च व्यवस्था गरिदिनुहोस् न, हामी सबै घनघनाएर ल्याउँछौँ महिलाहरू भन्यो। आउने जाने खाने खर्च गयो। यहाँ बसेर सिडिओ र एसपीलाई फोन हानेपछि घनघनाएर तिम्रा जिल्लामा भएका चतुरा महिलाहरू, बाठी महिलाहरू, भाषण गर्न सक्ने महिलाहरू, अगौटे महिलाहरूलाई पठाऊ यहाँ भनेर सबैलाई ल्याएर यहाँ खर्काएर महिला सेमिनार गरेका थियौँ हामीले। राजा महेन्द्र दङ्ग पर्नु भएको थियो। मैले त राजनीति सिकाएकै पञ्चायती व्यवस्था बाबु, त्योभन्दा पहिले थिएन। म नर्स भएर यताउति काम गरेको थिएँ। यहाँ माननीय हुन आउँदाखेरि म शास्त्री पढ्दै थिएँ बनारसमा। अनि शास्त्रीको फाइनल दिएर आएको थिएँ। यहाँ आएर नोमिनेसन गर्न गए त 200 रुपियाँ चाहिँदो रहेछ। विद्यार्थीको पासमा 200 रुपियाँ कहाँबाट हुने? अनि भुवनेश्वरी सत्ताल हुनुहुन्थ्यो मेरो साथी, यहाँ पनि क्लास फेलो। अनि 5 वर्ष गान्धी आश्रममा नि साथै थियौँ। अनि उसैको बाबु बद्रीप्रसाद थपलिया, अनि हजुर बस्नुभयो नि उहाँ।
चिन्छु म त्यो भुवनेश्वरी सत्यालजीलाई चिन्छु। उहाँको फुपूको
ए हो, बद्रीप्रसाद थपलियालाई गएर 500 रुपियाँ मागेर अनि मैले नोमिनेसन गरेर पञ्चायती व्यवस्थामा राजनीति सिकेको हजुर। कमल शाहले पार्टी सार्टी दियो। अनि यो तिनवटा माननीय एउटा अध्यक्ष, यो तपाईँ उ गर्नुहोस् के अरे फ्रीमा एउटा तपाईँलाई चाहिँ हामी अरू लड्छौँ 75 जिल्ला भने त म त दुइटैमा लड्ने, ए दुइटैमा लड्ने लु लड भनेर बिमला मास्के र उसलाई केन्द्रीय सभापतिमा लडाएर बिमला मास्केले जिताएर उसलाई हरायो। बुढिया त तगडा रहेछ। रामहरि शर्मा, टङ्क प्रसाद, सूर्य प्रसाद, कीर्तिनिधि विष्ट, इन्द्र मणि सबै चाकरी गर्न आए। कमल शाहलाई माननीयमा जिताउनु पर्यो। यी त लिनेहरू त थुप्रै पत्रकार जस्ता छन्। के चिन्नु हामीले? हामीलाई त उहाँ जरामा चिन्ने भइहाल्यो नि तिमीलाई।
होइन, यो हातमा यो यति बोकेर मात्रै खान पाइन्छ त?
काम नगरी, काम नगरी।
कति राम्रो क्वेसन भनिदिनुहोस् है, बोक्नेहरूले भनिदिनु
यिनीहरूले यो हातमा बोकेको खाना मात्रै होइन, धान बच्चा पालेर पैसा अलि थुपार्छन् पनि। कति कमाउँछौ भन्छ त महिनाको 30,000 40,000 कमाउँछौ पो भन्छन् यी हातमा यो मोबाइल बोक्नेहरू त। ल आज म बुढी मान्छेको घरलाई ऐतिहासिक बनाइदिइबक्छु हजुर। अब भोलि बिहान मेरा बुढौलीको गन्थनमा पर्छ, आउँछ आउँछ नै, आउँछ नै, पर्छ नै।
यो कुरा आउने भयो। भोलि बिहान 4 बजे लेख्ने एपिसोडमा यो कुरा आउने भयो।
हजुरको नाम राधिका ओली होइन त? बिर्सिन्छु अचेल त, आँखामा चस्मा लाएर बाबु चस्मा खोज्नुपर्छ, के गर्नु
हामीले त बिर्सिन्छौँ अहिले त अहिले।
ल अब चाहिँ यो जुत्तो लाउनु पर्छ। छोरी प्रधानमन्त्रीजीलाई केही पर्छ कि? ल खै तिमी पनि लाऊ।
प्रधानमन्त्री लगाएको छैन, हामीले के लाउनु?
होइन उहाँले लाउनु हुँदैन, हामीले पर्छ क्या।
तर प्रधानमन्त्रीले लगाएको छैन, मान्छे किन लाउनु पर्छ भनेर
कुरा ठिक हो।
अचेलको माथिबाट लाएर आउँछ हो कि भनेर।
उल्टो लाउनु भयो फेरि,
हो।
उल्टो
यो
उल्टो
ए रश्मि, ए हो,
हजुरको उल्टो भयो आमा, यो डक्ने चाहिँ माथिपट्टि होइन,
निलो।
ए सरी
हो
हेर्ने भएको माथितिर,
सरी, धन्यवाद। हो
अर्को हजुरआमाले फेरि उल्टो लाउनु भयो।
उहाँको
उल्टो भयो आमा।
ए हो,
त्यहाँबाट किताब झिक रश्मि, यता आएर राष्ट्रिय व्यक्ति र व्यक्तित्व पनि झिक अघि, अनि त्यो आफ्नो बाटो आफै खोज भन्ने हो, त्यो सबै झिक भाइहरूले दिनु पऱ्यो। लिएन अलिकति। यो चाहिँ मायाको चिनो बाँड्ने बेलामा बाँड्नु पर्ला भनेको थिएँ। हे प्रभु भगवान् विष्णु, यो संस्थाको परिचय मेरो 141वटा किताब लेखेको यहाँ छ। यो रश्मि बाँड एकवटा छ तपाईँ प्रधानमन्त्रीजीसँग आएको बेलामा नि ल एउटा तपाईँलाई ल यो किताब यो एकवटा भाइहरूलाई ल
पर्दैन पर्दैन, हजुर बस्नु पर्छ, हामी दिन्छौँ, हामी दिन्छौँ, पुग्छ, हामी जान्छ, हामी दिन्छौँ।
हजुर बस्नु, हजुर बस्नु न।
राष्ट्रियजी हो, राख्नु
बस बस तिमी यहाँ आएर सुन नि, नानीहरूले बाँड्छ नि।
होइन।
यो जमिन 7 सालमा बस तिमी, 7 सालमा काङ्ग्रेस लखेट्न जाने गिरिजाबहादुर घले त्यो जमिन हो।
ए राख्नु ठुलो ल्याउनु
भइसक्यो तपाईँको हो एउटा
म राखिदिन्छु।
आफ्नो भाग्य आफै बनाऊ, देशको सेवा गर्नुपर्छ भन्ने चिज त्यही देऊ न, जुन पायो दिने होइन। यो राष्ट्रिय व्यक्तित्व मात्रै र केही नेताहरूका नाम होला। नानीलाई पनि दिनुहोस् त, मेरो नजरमा कुन कुन नेता परेका छन्। यो बुढौलीको मन कविता रहेछ, ल लैजानुहोस्। एउटा तपाईँ, एउटा भाइहरू। ए त्यो तल मेरो संस्थाको परिचयमा यो त बाबु हो, यो पन्नालाई छोडेर तपाईँहरूको टेलिफोन नम्बर लेख्नु सबै।
अघि चाहिँ दुईजनाको
हजुर एकवटा फलफुल केरा ल्याउँछु तिनीहरूलाई मात्रै।
एउटा अर्को काकामा पनि जानु सक्यो भने।
मलाई भन्ने कुरो त केही लेखिदिइबक्स्या होला।
हजुर केही भन्नुहुन्छ नि
ल न,
होइन, मैले
मैले जो भनिरहेको छु हजुरलाई कस्तो लागेको छ?
यहाँको एकदम राम्रो लागेको छ। यहाँको उमेर मेरो बुवाको भन्दा 3 महिना कान्छो छ।
ए म कान्छी छु।
मेरो बुवाभन्दा 3 महिना कान्छो मरेको मेरो आमाभन्दा अलिकति जेठी हुनुहुन्छ।
हजुर देखि
त्यस कारण मैले यति लामो जीवन भोगेर आउनुभएको, अनुभवी राजनीति गरेर आउनुभएको, समाज चलाउने राजनीतिक व्यवस्थाको लागि बुझेर आउनुभएको, ती सबै देखेर आउनुभएको मान्छेलाई यस उमेरमा मैले कुनै सुझाव सल्लाह दिने धृष्टता गर्ने पनि ठिक छैन। मैले सुझाव सल्लाह दिने त भर्खरै हो। त्यसो भएर मैले खास गरी यहाँका कुराहरू सुनिरहेको छु। यहाँको विश्लेषण क्षमता सबै देखेर म प्रस्तुत गर्नुभयो, हामीलाई काम गर्नुभएको कुराहरू प्रस्तुत गर्नुभयो। र स्वाभाविक रूपमा मानिस समय र समाजबाट प्रभावित हुन्छ, समाजबाट पनि प्रभावित हुन्छ, समयबाट पनि प्रभावित हुन्छ। त्यो समय र त्यो समाज यहाँ पनि समाज र समयबाट प्रभावित हुनुहुन्छ नै, यहाँको जीवन पनि त्यसबाट प्रभावित छ र त्यसै अनुसार कोही परिवर्तन पनि भइरहेको छ, समय र समाज अनुसार विचारमा पनि परिवर्तन भइरहेको छ यो र कोही चाहिँ त्यो समय र समाजको अगाडि बढ्ने गतिलाई नबुझेर पछाडि फर्किने गतितिर जान्छ, कोही चाहिँ अगाडि बढ्ने गतिलाई समाउन सक्छ। यहाँले अगाडि बढ्ने गतिलाई समाजको समाउन सकेको देखिन्छ। त्यसले गर्दाखेरि हामी सबैका लागि जो समाज बनाउन चाहन्छ उसका लागि अनुसरणीय छ। हामी यहाँका विचारहरूबाट प्रभावित हुन सक्छौँ, उत्साह लिएर प्रेरणा प्राप्त गर्दै अगाडि बढ्न सक्छौँ। मैले पनि हौसला प्राप्त गरेको छु। मैले आफ्नो कामहरूमा यहाँका भलाइहरू, यहाँका उन्नति, यहाँको समर्थन, त्यस कुराबाट मनोबल उठाएको छु, बल प्राप्त गरेको छु। अब एक्लै मान्छेले केही गर्न सक्दैन, मान्छेले बल प्राप्त गर्ने हो, अनुभव र मलाई खुसी लागिरहेको छ। म यहाँको सुस्वास्थ्यसहितको दीर्घ जीवनको कामना गर्छु र दुर्गाज्यूलाई
हजुर।
सुस्वास्थ्यसहितको दीर्घ जीवनको कामना
तर एउटा कुरा के भनेदेखि हजुरको जिउभरि चाहिँ हामीले हे भगवान् भनेर जपेर बस्न पाऊँ, तर यस्तै असुविधा चाहिँ हजुरको पालोमा चाहिँ हामीले देख्न पाऊँ। राम्रो होस्, यो पहिलेको अचेलको नेता जस्तो होइन, तर हजुरको त पहिले नै बेसी हामीले काम कारबाही गर्दाखेरि हामीलाई आत्माबाट सन्तोष चाहिँ लाग्थ्यो।
हजुरलाई देखेको थिएन, चिनेको थिएन, केही गरेको थिएन। हजुरको कामले आकर्षित भएको त हुँ हामी। हजुरको प्रशंसा गरेको, हजुरको काम कुरोले देख्दाखेरि ओलीजी गीत गाउनुहुन्छ, मैले भने गीत नगाइकन त कहाँबाट काम, पहिले त कल्पना गर्नु पर्यो, जप्नु पर्यो, अठोट गर्नु पर्यो, सुनाउनु पर्यो, अनि काम गर्ने हो। र हजुरको जो जुन तौर तरिका छ एउटा नेतामा हुनुपर्ने जो तौर तरिका, अब ग्याममा काङ्ग्रेससँग लागेको माओवादीलाई त्यो बेलामा हजुरको स्थिति त्यस्तो, राजनीति एमालेको स्थिति त्यस्तो भिन्दै थिएन। त्यसरी 2/3 मत ल्याउला भनेर 2/3 मत जो सांसदको चुनावमा जो हजुरले ल्याउनु भयो, विश्व कम्युनिस्ट विश्वबाट बढाएको बेलामा हजुरले एउटा बहुमत ल्याएर 2/3 मत ल्याएर सरकार बनाएर 7वटा प्रदेशमा 6वटा प्रदेश, अहिले अब यिनीहरूले अनेकका खण्ड गरेर गरे त्यो भन्ने भिन्दै कुरो हो, तर देखाइदिएन। 7वटा प्रदेशमा 6वटा प्रदेशमा एमालेको झन्डा हल्लाएर प्रधानमन्त्री भएर देखाइदिनु बक्स्यो भनेदेखि अब आउने चुनावमा पनि त्यस्तै हामीले हेर्न पाए। भगवान्सँग म त प्रार्थना गरिरहेको छु हजुरको त्यस्तै सफा होस् भनेर। त्यो हजुरको महाअधिवेशनको जो जनलहर देखियो टिभीमा, आशीर्वाद दियो, शुभकामना दिएका छौँ, भगवान्सँग प्रार्थना गरेका छौँ। फेरि हजुरले समृद्ध नेपाल र सुखी नेपाली बनाउनलाई एक फेरा प्रधानमन्त्री बनाऊ भगवान् भन्छु हामीले।
बन्नु पर्यो, बन्नु पर्यो हजुर यसपालि।
सबै नेपालीलाई पनि यी मिडियाहरू आउँछन्, यिनीहरूलाई पनि भन्छु म, प्रत्येक नेपालीलाई सुनाइदियो है मेरो आवाजमा त हजारौँले सुनेका छन् भन्छ नि भाइहरू।
राख्नेछ।
हस् हजुर, धेरै आभारी छु।
फोटो गरौँ है।
हजुर ए ल
हजुरहरू यता बसौँ, गएर अब
तिमी उता उता जाऊ, उहाँलाई यहाँ फोटो के खिचाउनु लुचो कसेर
हजुरले पनि मास्क
माथि टुलानी।
अब।
खाजाहरू बोकेर
थाहा भएको अनि प्रधानमन्त्रीलाई भन्नुपर्छ अर्को दिन।
यता हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल, रेडी।
यहाँ आऊ।
उभिएर बस्नु।
रश्मि यता आऊ, यता आऊ, नातिनी आऊ।
सर अलिक पछाडि, हजुर अलिक पछाडि।
मैले कन्यादान दिएकी छोरी हुन्।
म
रेडी।
ल धन्यवाद। भयो भाइ भयो।
भयो हजुर।
ल
हुन्छ,
हवस् त,
लाग्यो।
सदा सर्वदा के माया पाइयो। हामीलाई माया दिनु भन्दा देशलाई माया दिनु पर्यो, जनतालाई माया दिनु पर्यो, जनताको समस्या हेर्नु पर्यो। हजुर जनताको समस्या हेर्ने मान्छे नै भएन। अब घुस खानुमा मलाई मेरो विरोध छैन, तर खाएको पैसा चाहिँ लगानी गरिदिएदेखि जनतालाई लगानी गर्यो भनेदेखि
घुस खानेले जनतालाई लगानी गर्दै गर्दैन। हुन्छ,
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। अब म तल आउन सक्दिनँ।
होइन, पर्दैन पर्दैन।
हामी आउँछु, हामी आउँछु, ऊ आउनु सक्दैन, हामी आउँछु।
यहीँबाट ठिक छ। होइन,
जाऊ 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 जाऊ।
हो।
पुऱ्याएर आउँछ, पुऱ्याएर आउँछ।
दिदी झन् तगडा पनि आइसक्यो।
जानु जानु त भाइ पुऱ्याएर।
बिस्तारै है।
ठिक छ।
पुऱ्याउन जान्छु नि।
होइन,
आउनु भएको प्रधानमन्त्री
बलियो हुनुहुन्थ्यो।
पुऱ्याउन जान्छु भन्नुभयो।
दिदीभन्दा बलियो, के अरे आमाभन्दा बलियो हुन्छ त।
हो, सही भेट भयो।
गीत गाउने
मायालु मायाको जालमा नपार।
बिहानदेखि गाना सुनेको छैन भन्छ उहाँले।
के गर्नु भयो होला? आज आफ्नो प्रधानमन्त्री हिँडेको अनि रमाइलो लागेको। नै हाम्रो बाइकको नपाएको प्रधानमन्त्री जीवनमा भेटा छिन् हो र बल्ल भेटा छिन्।
Photo photo photo.
अब पनि माया नमार्नुहोस् है प्रधानमन्त्री, हामी मऱ्यो भने माथि हेर्छौँ।
छैन भन्छ।
त्यसरी जीवनमा प्रधानमन्त्रीलाई भेटेर पनि 5-10 वर्ष बाबाजीको लाज।
गाह्रै आउनु।
नमस्कार, यतिखेर यहाँहरूले क्विक नेपाल.com को क्विक नेपाल पेज हेर्दै हुनुहुन्छ र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भद्रकुमारी घले, समाजसेवी भद्रकुमारीको घरमा भिजिट आउनुभएको छ। उहाँले घरमा गएर भद्रकुमारी घलेसँग बलाकुसारी गरेर उहाँसँग भेटघाट गर्नुभएको छ र उहाँ भेटघाटपछि अहिले निस्किँदै हुनुहुन्छ। र भद्रकुमारी घलेकी दिदी दुर्गादेवी घलेले उहाँलाई बाहिरैसम्म छोड्न आउनुभएको छ। विदाई कार्यक्रम उहाँ जनताको घरसम्म पुगेर भद्रकुमारी घलेसँग चाहिँ उहाँले भेटघाट गर्नुभएको छ र अहिले उहाँ निस्किने क्रममा हुनुहुन्छ।
माया छुट्दैन, असाध्यै मायालु हुनुहुन्छ उहाँ।
उहाँलाई पुर्याइदिनु। रश्मि दिदी ए तपाईँ जानुहुन्छ?
होइन, म जान्छु।
हस्।